आज 2082 माघ 14बाट सुरु हुन गइरहेको लुम्बिनी प्रदेश स्तरीय प्रदर्शनी महिला उद्यमी संघ नेपाल बाँकेको आयोजनामा हुन गइरहेको छ र यसको आज 11 बजे उद्घाटन हुने कार्यक्रम छ। उद्घाटनमा नेपालगञ्ज उपमहानगरपालिकाका मेयर प्रशान्त विष्टबाट हुन गइरहेको म यहाँ जानकारी गराउन चाहन्छु र हाम्रो प्रदर्शनीमा निशुल्क अवलोकन गर्ने व्यवस्था रहेको छ र महिला दिदीबहिनीहरूले उत्पादन गरेका सामानहरू हामीले उहाँहरूको बजारीकरण र प्रवर्धनका लागि स्टल मार्फत हामीले चाहिँ यो बजारीकरण गर्ने उद्देश्यले हरेक वर्ष यसै गरी हामीले प्रदर्शनी लगाउँदै आएका छौँ र यस वर्ष पनि त्यसैको निरन्तरता हो भन्न चाहन्छु।
प्रदर्शनीमा के कस्ता वस्तुहरू राखिनेछन् त?
प्रदर्शनीमा हामीले खाद्यान्न, कृषिजन्य वस्तु, लत्ता कपडाहरू, नेपाली प्रोडक्ट ढाका अल्लोका कपडाहरू, त्यसै गरी खाजाको परिकारहरू, खाजाका पनि विभिन्न परिकारहरू जस्तो ढिक्री, सेलरोटी, चना चटपटे, त्यसै गरी जिलेबी, यो यस्तो यस्तो खानाको परिकार पनि रहेको छ। साथै ढकिया, हस्तकलाका सामानहरूमा ढकिया, टपरी, धेरै किसिमका हामीले भेराइटीहरू त्यहाँ हुनेछन् र सबैलाई म अवलोकन गरेर एकपटक यो मौकाको फाइदा उठाई र महिला दिदीबहिनीहरूलाई सहयोग गरिदिनु हुन, उहाँहरूको हौसला बढाइदिनु हुन म अनुरोध गर्दछु सम्पूर्णमा।
पोहोर र अहिलेमा के फरक हुन्छ प्रदर्शनीमा?
अहिले हामीले स्टल चाहिँ भेराइटी होस् भन्ने उद्देश्यले अन्य माटोको भाँडाको पनि सामान राख्ने जमर्को गरिरहेका छौँ र यो स्टलको चाहिँ भेराइटी बढ्न सक्छ पोहोर भन्दा, त्यही भन्न चाहन्छु। र अरू त सेम नै हो पोहोर जस्तै। हाम्रो यो मनोरञ्जनात्मक मेला भन्दा पनि यो नितान्त प्रदर्शनी हो र महिला दिदीबहिनीहरूले उत्पादन गरेका वस्तुहरूको बजारीकरण, प्रवर्धन र उहाँहरूलाई हौसला पुर्याउने उद्देश्य हामीले राखेका छौँ।
यहाँहरूले अहिले 10औं प्रदर्शनी गर्दै हुनुहुन्छ, योभन्दा अगाडि 9वटा प्रदर्शनी भइसकेका छन्। यो प्रदर्शनी गर्दाखेरि महिला उद्यमी व्यवसायीहरूको आर्थिक सशक्तिकरणमा कस्तो खालको मद्दत पुगेको यहाँहरूले पाउनु भएको छ त?
एकदमै फरक ढङ्गबाट महिला उद्यमी दिदीबहिनीहरू आउनुभएको हामीले देखेका छौँ। सुरु सुरुमा हामीले सम्पूर्णमा अब बोलाउनु पर्थ्यो, आह्वान गर्नु पर्थ्यो र अहिले आफै महिला दिदीबहिनीहरू एकदमै उत्साहित भएर आउन थाल्नु भएको छ। उहाँहरूले जुन भान्सामा प्रयोग गर्नुहुन्थ्यो खाजाका वस्तु, त्यो वस्तुलाई चाहिँ नि मार्केटसम्म पुर्याएर उहाँहरूको आर्थिक सशक्तिकरण हुने हुँदा पनि एकदमै हौसला बढेको छ महिला दिदीबहिनीहरूमा र स्वस्फूर्त ढङ्गले म पनि स्टल राख्छु भन्ने हिसाबले अहिले हामी कन्ट्याक्ट गरेको अवस्था हो।
कहाँ कहाँबाट आउनुहुन्छ?
हाम्रो यो प्रदेश स्तरीय भनेपछि लुम्बिनी प्रदेशको सम्पूर्ण 12 जिल्लाको महिला उद्यमी दिदीबहिनीहरू आउनुहुन्छ र बाँके जिल्लाको, त्यसै गरी कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशबाट पनि हामीले स्टल उहाँहरूले यदि आउन सक्नुहुन्छ, इच्छा गर्नुहुन्छ भने हामीले त्यो स्थान दिएका छौँ।
अब अन्त्यमा यो प्रदर्शनीलाई सफल बनाउनको लागि यहाँ अध्यक्षको नाताले के भन्न चाहनुहुन्छ समग्रमा?
समग्रमा सम्पूर्ण म बाँकेवासी दाजुभाइ दिदीबहिनी सम्पूर्णमा यो प्रदर्शनी अवलोकन गरिदिनुहोस् र हामीलाई फिडब्याक दिनुहोस् भन्ने सम्पूर्णमा आह्वान गर्न चाहन्छु। र आज उद्घाटन सत्र हो, कहीँ कतै निमन्त्रणा यदि पुगेको छैन भने पनि यसैलाई सूचना मानेर निमन्त्रणामा आइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। यो प्रदर्शनीलाई सफल बनाउन सम्पूर्णमा म अपिल गर्दै सबैभन्दा बढी मिडियाकर्मीको पनि यसमा आवश्यकता रहेको हुँदा मिडियाकर्मीले आफ्नो सञ्चार माध्यमबाट यसलाई प्रसारण गरेर सहयोग गरिदिनु हुन र सबै जनजनमा पुर्याई यसको समाचार पुर्याइदिनु हुन पनि म आग्रह गर्न चाहन्छु।